साथमा।
छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला प्रधानमन्त्री केपी शर्मा ओली चीनको 4 दिने भ्रमण सकेर स्वदेश फर्किनु भएको छ। चीनमा केही धेरै भनौँ न सम्झौताहरू पनि भएको विषय बाहिर आएको छ। करिब करिब प्रधानमन्त्रीकै मुखारबिन्दुबाट सुन्ने हो भने 12 अर्ब बराबरको चीनले नेपाललाई सहायता गरेको भनिएको छ। बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको छ र चीनसँग जुन तरिकाले नेपालले आफ्नो उपस्थिति देखाउन सक्नुपर्ने हो, वान टु वान वार्तामा जसरी मेगा प्रोजेक्टहरूलाई अगाडि सार्न सक्नुपर्ने हो, त्यसमा पर्याप्त रूपमा छलफल र एजेन्डा तयमा चाहिँ कतै न कतै चुकेको भन्ने विषयहरू पनि यतिखेर आइरहेका छन्। नेपाल जलस्रोतको धनी राष्ट्र हो। जलाशययुक्त मेगा प्रोजेक्टमा अहिलेको चीन दानसाओपिङ हुँदै माओ सेतुङ पछाडि उदय भएका सी जिनपिङको पालाको चीन, विकास र समृद्धिमा निकै ठुलो फड्को मारिसकेको चीन र चीनबाट हामीले लिन सक्ने कुरामा, हामीले माग्न सक्ने कुरामा, हामीले आफ्ना शर्त राख्न सक्ने कुरामा कतै न कतै चुकेको हो कि भन्ने खालका पनि विषयहरू आएका छन्। यद्यपि नेपाल र चीन बीचको सामिप्यता आदिमकालदेखि छ, दशौं हजार वर्षदेखि हाम्रो सामिप्यता छ। अझै पनि हामी ओलान्चुङगोलादेखि माथि जाने हो भने विवाह बन्धनमा नेपाल र चीनका नागरिकहरू बाँधिएको हाम्रो सुसंस्कृत सम्बन्ध चीनसँग रहिआएको छ। चीन छिमेकी राष्ट्र हो, उत्तरतिरको छिमेकी हो। छिमेकीलाई कहिले पनि हामी बदल्न सक्दैनौँ र चीनसँगको सुमधुर सम्बन्ध कायम राख्नका निम्ति सबैले त्यसमा भूमिका खेल्नु पर्दछ। जस्तो हिजो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने जस्तो ओलीले चाइना कार्ड खेले, यस्ता अभिव्यक्तिले चाहिँ मुलुकको गरिमालाई त खस्काउँछ खस्काउँछ, व्यक्तिको अभिव्यक्तिलाई पनि यसले निकै ठुलो गरी गिज्याएको हुन्छ। त्यसैले कुनै पनि राष्ट्रसँग सुमधुर सम्बन्ध राख्नका निम्ति हाम्रो नीति एक नीति हुनुपर्छ। राजनीति मुलुकभित्र गर्ने हो, तर विश्व मानचित्रमा चाहिँ नेपालको नीति के हो, नेपालको चीन नीति के, नेपालको भारत नीति के, नेपालको अमेरिका नीति के, नेपालको अन्य मुलुकको नीति के, एक ढिक्का हुनुपर्छ। तब मात्रै मुलुकको सार्वभौमिकता जोगिन्छ। यसमा राजनीतिक दलका नेताहरूले ध्यान दिनुपर्छ। चीन भ्रमण आज कतिको सफल कतिको असफल भन्ने केन्द्रबिन्दुमा रहेर बहस र चर्चा गर्नेछौँ। र आज हामी छुनेछौँ सहकारी ठगी प्रकरणमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 4वटा जिल्लामा बयान दिइसकेका छन्। यतिखेर कास्की, रूपन्देही, काठमाडौँ र चितवनमा बयान सकिएको छ र उनलाई पर्सा लैजाने तयारी गरिएको छ भनिएको छ। नयाँ पाइला सहकारीबाट पनि गोर्खा मिडिया प्रणालीमा रकम प्रवाह गरेको भनिएको छ। एउटा अर्को विषय यतिखेर बाहिर आयो, जुन विषयले नेपाली राजनीतिमा मात्रै होइन आम सर्वसाधारणहरूमा पनि चर्चा चुलिरहेको छ। बुधबार दिउँसभरि बयान सकेर बिहानदेखि राति 9 बजेसम्म बयान लिएका रवि लामिछाने बिहानको खाना पनि बयान कक्षमै, साँझको खाना पनि बयान कक्षमै खुवाएर 12 घण्टा बयान लिइसकेका व्यक्तिलाई चितवन हिरासतबाट मध्यराति रातारात पोखरा लगिएको भन्ने विषय जुन बाहिर आएको छ, निन्द्रामा रहेका उनलाई झल्याङ झुलुङ गर्दै लगियो भन्ने विषयले चाहिँ आज चर्चा पाएको छ। यो विषय के हो? मानवाधिकार अन्तर्गत एउटा हिरासतमा बसेको कैदीका लागि लागू हुन्छ कि हुँदैन भन्ने एउटा अर्को प्रश्न छ भने कास्की प्रहरीको हिरासतबाट उनले प्रयोग गर्दै आएको व्यक्तिगत डायरी गायब भएको विषय यतिखेर सञ्चार माध्यममा आइसके पछाडि यो गर्न मिल्छ कि मिल्दैन, आम जनताका प्रश्नलाई पनि हामी आज समेट्ने प्रयत्न गर्नेछौँ। कानुनी नजरमा हाम्रो संविधानले निर्दिष्ट गरेको मौलिक हक अन्तर्गत एउटा हिरासतमा बसेको कैदीलाई कतिसम्मको अधिकार, उसको व्यक्तिगत स्वतन्त्रता र अधिकार चाहिँ कतिसम्मको हुन्छ, हाम्रो संविधानले त्यो कुरा निर्दिष्ट गरेको छ कि छैन, यो विषयमा पनि आज हामी छोटकरीमा छुनेछौँ। जसका निम्ति मैले आज स्टुडियोमा निम्ति आएको छु वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितलाई। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते खेमजी।
तपाईँलाई म सुरुवात कताबाट लैजान चाहन्छु भने नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण उहाँले पुरा गर्नुभयो, सक्नुभयो, 4 दिन बसेर आउनुभयो। त्यहाँ चाहिँ केही प्रोजेक्टहरूमा सम्झौता पनि भएको छ। प्रधानमन्त्रीजीले भने जस्तै करिब करिब 12 अर्बको हामीले चीनबाट सहायता पाएका छौँ, अनुदान पाएका छौँ र केही सम्झौताहरू पनि भएका छन्। जस अन्तर्गतको एउटा महत्त्वपूर्ण सम्झौता चीनको पनि महत्वाकांक्षी परियोजना, विश्वलाई 150वटा देशमा स्थलमार्ग, हवाईमार्ग, जलमार्गदेखि लिएर प्रसारण लाइनसम्म जोड्ने परियोजना belt and road initiative BRI परियोजना, जुन 2017 सालमा प्रधानमन्त्री प्रचण्ड, परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत हुँदाखेरि हस्ताक्षर भएको परियोजना आज फ्रेमवर्कमा आएर त्यहाँ पनि सम्झौता भएको विषय जुन आएको छ, यो बीआरआई परियोजना आजको दिनमा कसरी हस्ताक्षर भयो, यो अनुदान हो वा चाहिँ ऋण हो भन्ने तरिकामा चाहिँ अलिकति नेपाली जनतालाई चाहिँ हामी स्पष्ट पारौँ। यतिबाट बहसको सुरुवात गरौँ।
खेमजी, तपाईँले राम्रै प्रश्न उठाउनुभयो र मैले आज बिहान र हिजो पनि हेर्दाखेरि बीआरआई फ्रेमवर्क सम्झौता भयो, परियोजना होइन है। तपाईँले एउटा शब्द के राख्छु भने परियोजना भनेको प्रोजेक्ट हो। यो हामीले अस्ति गरेको जुन केपी शर्मा ओली चीन भ्रमण जानुभयो, त्यसका दुईटा पक्ष छन्। एउटा दौत्य सम्बन्ध सिर्जना गर्ने पक्ष, त्यो भनेको राजनीतिक पक्ष, यो अर्को भनेको आर्थिक पक्ष। राजनीतिक र पक्ष र दौत्य पक्षमा, दौत्य सम्बन्ध बढाउने पक्षमा यो भ्रमणलाई हामी सक्सेसफुल्ली मान्नुपर्छ। नेपाल चीनको यो ऐतिहासिक सम्बन्धलाई अझै प्रगाढ बनाउनलाई, अझै नेपाल र चीन बिचका चाहिँ दौत्य सम्बन्धलाई अझै नजिकबाट निहाल्न र हेर्नेलाई चाहिँ यो भ्रमणले चाहिँ भएको छ।
सकारात्मक सन्देश प्रदान गर्यो।
तर आर्थिक अनुदान र सहयोग लिने सम्बन्धमा चाहिँ यो सहयोग एकदम असफल त भन्दिनँ, जुन अपेक्षा गरेर हामीले चाहिँ मिडियामा राखेको थियौँ त्यो अनुसार पुगेन। तर त्यति भन्दै गर्दा खेमजी, एउटा कुरा चाहिँ हामीले के बुझ्न जरुरी छ भने हामीलाई निम्ता बोलाएको सिपी हाम्रो प्रधानमन्त्री उहाँको राष्ट्रपतिले बोलाउनु भएको ले उहाँलाई भेट्नको लागि बोलाएको।
राष्ट्रपति सी जिनपिङ, प्रधानमन्त्री ली छाङ उहाँका समकक्षीले निमन्त्रणा दिनुभएको।
यो बोलाउँदाखेरि आऊ तिमीलाई अनुदान र ऋण दिने कुरामा छलफल गर्न बोलाएको हो होइन नि।
होइन।
हामीलाई एउटा चाहिँ नेपालको छिमेकी मुलुक, सानो देश र ऐतिहासिक सम्बन्ध भएकोले हाम्रो जहिले पनि प्राइम मिनिस्टर नयाँ आउँदाखेरि दुवै देशबाट उत्तर र दक्षिणबाट बेला बखतमा बोलाउने गरेको सन्दर्भमा यो रेगुलर भिजिट हो कि। र यसको पहिलो मकसद भनेको चाहिँ हामीले के बुझ्नुपर्छ भने हामीलाई दौत्य सम्बन्धी आफ्नो छिमेकी मुलुकलाई निम्ता गरेको भेटेर आउँ भने, तर हामीले के सोच गऱ्यौँ अहिले भने निम्ता त गयौँ, निम्तामा जाँदाखेरि हामी के भन्यौँ भने अब हामीले चाहिँ केही न केही ऋण लिनुपर्छ या अनुदान लिनुपर्छ, हामीले केही सहयोग लिनुपर्छ भन्दाखेरि हाम्रो राजनीतिक पार्टीमा के विवाद उठ्यो भने होइन बीआरआई फ्रेमवर्कमा चाहिँ सम्झौता गऱ्यौँ 2017मा। बीआरआई फ्रेमवर्कको चाहिँ के हो भने परियोजना किन होइन भने बीआरआई फ्रेमवर्क जुन 2017मा नेपाल र चीनबिच फ्रेमवर्क सम्झौता एमओयु भएको त्यो बेलामा चाहिँ facilities connectivity, trade connectivity, financial integration र पिपुल्स कनेक्टिभिटी, यो सम्बन्धलाई बढाउनको लागि आर्थिक, व्यापारिक र चाहिँ वित्तीय र व्यक्तित्व व्यक्ति सम्बन्ध बढाउनको लागि गराउनको लागि हामी एक आफ्नोमा भविष्यमा सहयोग गरौँ भनेर भन्यौँ।
एमओयु
तर यसले कुनै परियोजना पनि भनेन, कुन एरियामा सहयोग।
2017मा
2017को कुरा अब 2024मा आएर के गरियो त भन्दाखेरि यो सम्झौतालाई यो मेमोरेन्डम अफ सम्झौताको रूपबाट संशोधन गरेर गरियो।
चाहिँ अलि प्रश्न, 2017मा बीआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर भएको होइन त्यो बेला?
होइन होइन होइन, कारण बीआरआई इम्प्लिमेन्टेसन एग्रिमेन्ट भनेको बीआरआई अन्तर्गत लिने चाहे अनुदान होस् चाहे ऋण होस्, त्यो लिज कति पैसा र कुन परियोजना भने तोक दिन्छ, त्यो तोक्ने काम यसले गर्दैन। तोक्ने काम चाहिँ बीआरआई इम्प्लिमेन्टेसन, बीआरआई कार्यान्वयन सम्झौता, बीआरआई कार्यान्वयन सम्झौता अहिलेसम्म भएको छैन। बरु के भयो त भन्दाखेरि यसले चाहिँ क्षेत्र भन्यो
त्यो बेलाको हस्ताक्षर के हो त्यसो भए? अझ एकचोटि फेरि भन्नु त, 2017को हस्ताक्षर चाहिँ के हो खास?
यसको चाहिँ चार क्षेत्र, यसको चाहिँ अब यदि उनीहरूले चिनले के गर्ने, पहिले पहिले हामीलाई चाहिँ एउटा अनुदान भनेर एउटा प्रोजेक्टलाई दिन्थ्यो, एउटा उद्योग बनाइदिन्थ्यो भन्थ्यो, सहयोग आउँथ्यो। अब उनको अन्तर्राष्ट्रिय आर्थिक र सहयोगको पोलिसीमा चेन्ज गर्यो। 2013मा उसले के भन्यो भने अब हामी बीआरआई फ्रेमवर्क अन्तर्गत नै हामीले आर्थिक सहयोग चाहिँ विश्वभरि फैलाउँछौँ भनेर हामीलाई देशमा बनायो।
हो, 150वटा देशमा चाहिँ सहयोग।
तर बीआरआईको चाहिँ मकसद के गरेको छ भने कुन कुन क्षेत्रमा उसले गर्छ भने फेसिलिटी एग्रिमेन्ट, ठुल्ठुलो रोड, ट्रान्सपोर्टेसन, ठुल्ठुलो बन्दरगाह बनाउनु पर्यो भने त्यो एरियामा गर्ने, ट्रेड कनेक्टिभिटी, अब व्यापार व्यवसाय दुई पक्षी व्यापार गर्ने, एक्सपोर्ट इम्पोर्टलाई बढाउने कुरामा र भन्ने कुरामा गर्यो। तेस्रो फिनान्सियल इन्टिग्रेसन, लगानी सम्बन्धी कुरामा, र चौथो ती बाहेक सामाजिक सहयोग सद्भाव बढाउने, यी चार क्षेत्रमा त्यो चाहिँ
त्यो बेला चाहिँ केमा हस्ताक्षर भयो त्यसो भए? सम्झौता कार्यान्वयन नभएर त्यो फ्रेमवर्क त होइन, त्यो 17मा चाहिँ हामी नेपालमा लागू गर्न तयार छौँ त भने हो नि त सरकारले त्यो बेला।
अहिले यो सैद्धान्तिक भयो। यी क्षेत्रमा यो एरियामा भोलि सहयोग गर्नु पर्यो। अब नेपाललाई चीनले सहयोग गर्नु पर्यो भने एउटा बिआरआई फ्रेमवर्क अन्तर्गत गरिन्छ। फ्रेमवर्क भनेपछि त्यो बिआरआई फ्रेमवर्कमा के के पर्छ भने चारवटा क्षेत्र, यी चारवटा क्षेत्र बाहेक अरूमा सहयोग गर्दैन भनेको। अब हामीले त्यो त गऱ्यौँ, अब कुन कुनमा परियोजना आउने भन्ने कुरामा चाहिँ अब अस्ति गएर जब चीन र नेपाल बिचको जुन सम्बन्ध भयो, जुन सम्झौता भयो, त्यसमा के भयो भने अब 10वटा प्रोजेक्ट आयो। अब 10वटा प्रोजेक्टमा हामी चाहिँ लगानी वा सहयोग गर्न तयार छौँ भन्ने सहमति मात्रै भयो। तर यदि त्यो सम्झौता अस्ति जुन भयो 10वटा छरे टोखादेखि लगानी ओ त्यो क्षेत्रमा अब त्यो साइन भएर त्यो चाहिँ यो चाहिँ बिआरआई परियोजना सम्झौता होइन।
हो, 10वटामा 10वटा क्षेत्रमा चाहिँ लगानी। कतिपयले त भने डडेलधुराको मात्र होइन, बिआरआईसम्म पनि भन्न भ्याए नि।
यदि त्यो अस्ति सम्झौता भएको कुरामा यो पहिचान मात्रै गरियो, त्योभन्दा अगाडि बढेन भने त्यो झुन्डिएर बस्दा हामीले एक रुपियाँ पनि पाउँदैनौँ। त्यसैले तपाईँलाई सोध्नुभयो भने, कसैले सोध्यो भने जुन प्रधानमन्त्रीजीले फर्केर आएर भन्नु नि, हामीले ऋण लिएका छैनौँ भन्नुभयो।
हो, कुनैमा पनि ऋण सम्झौता गरेनौँ भन्नुभयो अघि।
हो, हामीले ऋण, उसले ऋण लिएर परियोजना विकास गरेर गराउँछौँ भन्यो, हामी लिन चाहेनौँ। हामीलाई अनुदान दिए भनेर हामीले मागेको अनुदान दिन सकिँदैन भनिदियो, हो कि अनुदान परियोजना दियो।
हो हो, अनुदान दिन सक्ने।
त्यसैले विन विन सिचुएसन, हामीले ऋण पनि लिएनौँ, उसले अनुदान पनि दिएन। दियो के त भन्दाखेरि योभन्दा बाहिर जुन चाहिँ मङ्गलबार जुन सम्झौता भयो नि प्रधानमन्त्री भएर, त्यसमा के गर्यो भने भैँसीको मासु एक्सपोर्ट गर्नको लागि बाटो त्यो टेन्जिबलबाट अब तुरुन्तै हुन्छ।
हो हो हो, एक्सपोर्ट गर्ने।
हामीलाई के गर्यो भयो, अब 9 अरब रुपियाँ, हेर्नुहोस् है, 9 अरब रकम दियो भन्यो, रकम हेर्नु शब्द हो, 9 अरब रकम, त्यहाँ अनुदान पनि भन्यो, आर्थिक सहयोग हो, सहयोग त आर्थिक सहयोग हो नि।
नेपालमै पूर्ति छैन भैँसीको मासु। हो, 9 अर्ब अनुदान सहयोग।
त्यसैले कहिलेकाहीँ यो कूटनीतिमा शब्द धेरै इम्पोर्टेन्ट राख्छ के, किन रकम दियो भन्दाखेरि यो रकमलाई अनुदान भन्ने बित्तिकै भोलि मिसिन सक्छ। किन अहिलेको यसो हेर्दाखेरि आर्थिक अनुदान दुई किसिमको हुन्छ, एउटा आर्थिक अनुदान हुन्छ, एउटा प्राविधिक अनुदान हुन्छ।
ए,
आर्थिक अनुदान र प्राविधिक अनुदानमा फरक हुन्छ।
त्यो 9 अर्ब आएको पनि अनुदान भनिएन, रकम सहयोग भनियो, सहयोग पनि भनिएन।
भनिएन रकम भन्यो, सहयोग पनि भनिएन, रकम दिने घोषणा भयो भन्नु यसले नसहयोग किन भन्यो भने, तर पछि चाहिँ गर्दाखेरि हामीले जब बिआरआई सम्झौता गऱ्यौँ त्यसमा सुन्नुहोस्, अब बिआरआई सम्झौतामा के गर्यो भने हामीले त अनुदान पनि लिन्छु भनेको थियो, बिआरआईको फ्रेमवर्कमा अनुदान दिनै हुँदैन भने लेखेको छैन।
9 अर्ब दिने घोषणा भयो, न अनुदान भनियो न सहयोग भनियो। लेख्ने त अनुदान पनि लेखे धेरैले। छैन।
पछि हामीले सम्झौता गर्दा के गर्यो भने टेक्निकल एसिस्टेन्ट स्ल्यास तथा टेक्निकल एसिस्टेन्ट तथा एड जो फाइनेन्सिङ भन्यो। अब टेक्निकल एसिस्टेन्ट भनेको चाहिँ प्राविधिक सहयोग र तथा एड फाइनेन्सिङ भनेको चाहिँ के हो त भन्दाखेरि वित्तीय लगानी सहयोग। फाइनेन्सिङ भन्ने बित्तिकै वित्तीय लगानी, त्यसले भने ऋणको जान्छ, लगानीमा ब्याज हुन्छ, कसरी लगानी गर्ने, कति वर्षमा फिर्ता गर्ने हुन्छ। त्यसैले अब बिआरआईमा के छ भने वित्तीय अनुदान ग्रान्ट चाहिँ पाइयो, के अरे प्राविधिक एसिस्टेन्ट पाइयो, तर आर्थिक अनुदान चाहिँ पाइएन, आर्थिक ग्रान्ट पाइएन।
ए जनताले बुझ्ने भाषामा हामी के भनौँ भने बिआरआई प्रधानमन्त्री ओलीको भ्रमणले बिआरआईलाई अनुदानमा स्वीकार्यो कि ऋणमा स्वीकार्यो? स्पष्ट भाषामा बोल्दा।
दुइटै गरेन। त्यो अनुदान कुनै अब बिआरआईमा के भने अनुदान चाहिँ प्राविधिक मात्रै दिने भयो, टेक्निकल एसिस्टेन्ट जस्तो भोलि कुनै टिचर पठाएर ट्रेनिङ दिनु पर्यो, कुनै डक्टरलाई 4 महिना लगेर ल्याउने, या कुनै अब बेलायतको चाहिँ चाइनाको डक्टरहरू आएर 1 वर्ष काम गरिदिने, अब कस्तो हाम्रो टेलिकम्युनिकेसनको चाहिँ स्तर बढाइदिने, सहयोग गर्ने, टेक्निकल सहयोग गर्ने कुरा आयो। तर अनुदान भनेर म एउटा त्यो परियोजना 10 खरबको 10 अरबको परियोजना म आफै बनाइदिन्छु, म एउटा सडक आफै बनाइदिन्छु भनेर जसरी एमसिसीले 500 मिलियन दिन्छु भनेर जुन अनुदान दिएको छ त्यस्तो अनुदान चाहिँ यसले स्वीकार गरेन। के गर्न खोज्यो भने बिआरआईमा लिने भने प्राविधिक एसिस्टेन्ट चाहिँ लिन सकियो, तर फाइनेन्सियल चाहिँ यो चाहिँ अनुदान चाहिँ फाइनेन्सियल ग्रान्ट चाहिँ नपाउने भयो। अब के भयो भने के पाउने भयो त भन्दाखेरि एड फाइनेन्सिङ एड। त्यसैले भोलिका दिनमा अब नयाँ त्यो 10वटा परियोजनाको लागि यदि हामीले विकास गर्नु छ, हामी चीन सरकारको सहयोग दुइटै सहयोग हो, अनुदान पनि सहयोग हो, ऋण पनि सहयोग हो।
अहिलेको अवस्थामा बिआरआई के भयो?
अहिलेको अवस्थामा बिआरआई फ्रेमवर्क साइन भयो, बिआरआई 17 भन्दा 21 साइन चाहिँ 17मा भएको थियो, त्योभन्दा एक स्टेप अगाडि बढियो।
तटस्थ बिआरआई फ्रेमवर्क साम।
बिआरआई फ्रेमवर्कमा के गर्यो, अब 10वटा परियोजनामा यदि कुनै दिन भविष्यमा हामीले ऋण या अनुदान पायौँ भने यो 10वटा परियोजना चाहिँ विकास हुन्छ भन्ने हो। अब बिआरआईमा योभन्दा बढी सम्झौता नहुँदासम्म हामीले नयाँ परियोजना आउँदैन।
भनेपछि एमसिसी लागू गर्दाखेरि व्याख्यात्मक घोषणा भनेको थियो नि, अब बिआरआई पनि अलिकति लागू गर्ने क्रममा चाहिँ यो फ्रेमवर्क भनेर ढालिया हो कि भन्ने पनि छ धेरै।
होइन, एमसिसी र बिआरआईमा फरक छ। एमसिसीमा पहिले नै परियोजना पहिचान भएर सम्झौता भएको, हाम्रो अब परिवार सम्झौता त भयो, परियोजना चाहिँ पहिचान भएको छैन, त्यसले एक स्टेप अगाडि हो।
भएको छ।
एमसिसीमा त जुन बेलामा सम्झौता भयो त्यो बेलामा ऋण के हो, अनुदान के हो तय गरियो, कति वर्ष कसरी कार्यान्वयन गरियो र त्यो सम्झौता गर्यो $500 मिलियन दिने, ब्याज नतिर्ने, यो हुन्छ जम्मै कुरा भनेपछि बल्ल इम्प्लिमेन्टेसन फेरि एग्रिमेन्ट बन्यो। त्यो बिआरआई के अरे एमसिसी सम्झौता गरिसकेर पनि इम्प्लिमेन्ट गर्यो।
अहिलेको अवस्थामा बिआरआई न्युट्रल नेपालका लागि
अहिलेको अवस्थामा बिआरआई भनेको चाहिँ सहयोग गर्ने प्रतिबद्धता भयो, तर त्यो सहयोग ऋण हो कि अनुदान भनेको तय भएन,
भयो, भएन, ठिक छ, यसमा यति जाउँ। अब अर्को पाटो, नेपालले चाहिँ चीन भ्रमणमा जाँदाखेरि जलाशययुक्त मेगा प्रोजेक्टहरू जुन चाहिँ नेपाल चाहिँ त्यसका लागि क्यापेबल छ होइन, जसले चाहिँ नेपालको पानी मात्र बेचे पनि आफूलाई चाहिँ समृद्ध बनाउन सक्छ, ठुल्ठुला मेगा प्रोजेक्टहरूमा चाहिँ डिल गर्न अन्तर्राष्ट्रिय समुदायसँग किन सक्दैन, जुन कुरा चीनसँग पनि वान टु वान वार्तामा किन बस्न सकेन?
एकदम भएन।
हाम्रो कन्सेप्ट, सोच, अवधारणाले त्यहाँसम्म पुगेन कि वा डरायो नेपाल?
नेपालको क्षमता पुगेन। नेपालले जहिले पनि जब निम्ता आइसकेपछि, म त विज्ञ त होइन, चाहिँ यो डिप्लोमेटिक विज्ञ त होइन, त जब नेपाललाई निम्ता आयो, सिपिङले चाहिँ आऊ भनेर एउटा चाहिँ सौहार्दपूर्ण निम्ता आइसकेपछि हामीलाई साइड मिटिङ हुनुपर्थ्यो तयारी।
हो हो,
साइड मिटिङ हुनुको लागि ल चिनले बोलाएको छ, हामीले
10 दिनसम्म त बिआरआई के गर्ने भनेरै गिजोलियो होइन, परराष्ट्र मन्त्री कहिले जाने भन्ने नै टुङ्गो लागेन।
होइन बिआरआईको चाहिँ सत्रमा सम्झौता भइसकेको छ एउटा चाहिँ सहयोग लिने भनेर।
हो,
तर त्यो सहयोग ऋण हो भन्दा हामीले पहिले के भन्थ्यौँ भने हामी जानुभन्दा अगाडि उसले बोलाएको छैन, बिआरआईको लागि सम्झौता गरेर आऊ भनेर बोलाएको पनि होइन, तिमी अनुदानको लागि यो परियोजना छलफल गरेर बोलाएको होइन।
होइन होइन, ऋण स्वीकार्दैनौँ होइन।
हामीले के भन्यौँ, नादानी, हामीले एउटा चाहिँ कार्यदल गठन गऱ्यौँ अरे जसले यो नादानीपन देखायो।
हो,
अनि उसले
प्रधानमन्त्री ओलीले दरबार मार्गको कार्यक्रममा भन्नुभयो हामी ऋण स्वीकार्दैनौँ, मन्त्री क्याबिनेटमा चाहिँ ब्रिफिङ गर्ने क्रममा भन्नुभयो हामी ऋण स्वीकार्दैनौँ।
होइन कस्तो छ भने
लिछ्याङ के अरे चिनिया, नेपालका लागि चिनिया राजदूत छनसङको तपाईँलाई थाहा छ नि, परराष्ट्र मन्त्री आर्जु राणा देउपासँग भेटेर उहाँले चाहिँ गुनासो गर्नुभयो, ओहो प्रधानमन्त्री लेभलको यो कुरा चाहिँ हामीलाई सही छैन भन्नुभयो होइन।
सुन्नु मलाई खेमजी होइन, तपाईँलाई बिचमा काट मलाई कुरा तपाईँले मेरो ठ्याक्कै कुरा काटिदिनु भयो, म भन्दै थिएँ यो जब केही विज्ञहरू राखेर एज if कि हामीलाई बिआरआईमै साइन गरेर बोलाएको भने जस्तो गर्यो भन्यौँ, हामी बाटो भयौँ कि हामीले के गर्यौँ भन्दा ओहो लोन हामीलाई चाहिँ के गर्यो, हामीलाई बिआरआईमा त अब ऋण दिँदैछ, ऋण दियो भने श्रीलङ्का जस्तो हुन्छ, इथियोपिया जस्तो हुन्छ, हामी फस्छौँ।
हो,
पोखराको सम्झौतामा हेर हाम्रो चाहिँ 6 अरबमा काम सुरु गरेर 26 अरब भएर नेपाललाई फसायो, हेर्नु त। यस्तो बोलेको हुनाले हामी एउटा सानो विज्ञ समूह बनायौँ अरे, अनि खुब मिहिनेत गऱ्यौँ अरे, हामी अनुदान मात्रै लिन्छौँ ऋण लिँदैनौँ भन्दै हेर्नुहोस् त भन्यो, भन्ने पनि अधिकार होला, तर डिप्लोमेटिक त भन्ने कुरा हो।
हो,
एकातिर दुईवटा देखाउने, श्रीलङ्काको के चाहिँ यो चाहिँ लोनमा श्रीलङ्का डुबाएर चुर्लुममा बनायो, पोखरामा बनायो, त्यसले हामीले चाहिँ चिनबाट चाहिँ खालि अनुदान ऋण हुँदैन भन्दैन, त्यो भन्दैन भन्थ्यो।
चिनले त त्यो बेला भन्यो नि त बिआरआई अन्तर्गतकै योजना हो यो परियोजना, पोखराको अन्तर्राष्ट्रिय विमानस्थल समेत भन्यो।
डिप्लोमेटिकले यो साइडमा हामीले आन्तरिक कुरा नीतिगत रूपबाट यसरी बोल्नु हुन्थेन, नबोलेको कारणले अब के भयो भन्दा हामीले यो भनेर राख्छौँ। उनले सम्झौता पठाएको सुन, उसले त सम्झौता
मैले त्यही त भने नि सरलाई, अघि सरले क्वेसनै सुन्नु भएन। मैले के भने दरबार मार्गमा पनि ओलीजी बोल्नुभयो, क्याबिनेटमा पनि ओलीजी यसरी बोलिदिनु भयो, अनि अरू पनि बोले।
होइन केही तयारी रहन्छ।
प्रतिपक्षी दलको नेताले के भनिदियो, चाइना कार खेले ओलीले भनिदिए होइन।
सुन्नु न त, त्यो राजनीति गरे, यो अनुदानलाई राजनीति गर्नु हुन्थेन, सहयोगलाई राजनीति गर्नु, आर्थिक रूपबाट हेर्नु पर्थ्यो। अनि के गर्यो, हामीले एउटा सम्झौता यसो गर्यो, अनुदान भने भाषा बनायो।
डिप्लोमेटिक नोट हुन्छ नि, कुटनीतिक कुराहरू हुन्छन् होइन।
एकदमै कुनै अनुभव नभएका व्यक्तिहरू, राजनीतिक अनुभव होला, अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय पढेर मात्रै आउँदैन कि, कसैले पढ्यो होला नि किताब, अनुभव त्यो व्यवहारिक ज्ञानको कमीले गर्दाखेरि त्यो गर्यो।
हो,
त्यो अब चाइनाले के गर्यो, जहिले कुनै पनि दुई देशको सम्बन्धमा दिन्छु वा दिन्छु भन्दै भन्दैन नि।
भन्दैन,
आजको दिनमा के हो भने जब मङ्गलबार जुन सम्झौता भयो नि, भैँसीको मासु त्यो आउँछ, 9 अरब रुपियाँ दिने, नगद पाउने।
हो हो
र अब अर्को राम्रो पक्ष के अरे भने अब जुन 2072मा भुइँचालो आउँदाखेरि चाहिँ बसन्तपुर दरबार जुन भत्केर बनायो नि, त्यो सर्टिफिकेट आदान प्रदान गर्ने पनि एउटा चाहिँ शर्त हो मध्येमा।
हो।
भनेपछि यी तिनवटा क्रियामा चाहिँ हाम्रो भयो। यसले के देखायो भने इन्डाइरेक्ट रूपमा नेपाललाई हामी अहिले तिमीलाई ऋण लिने कुरा चाहिँ हामी अनुदान दिन सक्दैनौँ, ऋण अब पहिला पहिचान गरौँ।
अब नेपाललाई समृद्धि गर्ने हो भने
यो अब छ अरे टोखाको लागि गर्ने के त सुन्नु, अब गर्ने, अब भोलिको दिनमा आउँदाखेरि त्यो परियोजना अगाडि बढ्ने भनेपछि फेरि छलफल गर्नु पऱ्यो, अनुदान लिने कि ऋण अहिलेको अवस्थामा
ठिक छ सर, एउटा कुरा क्या ठिक छ, एउटा कुरा नि अहिलेको अवस्थामा चाहिँ भैँसीको मासु बेचेर, घाँस बेचेर, बङ्गुर बेचेर ठिक छ, पर्याप्त मात्रामा छ, फालाफाल छ, त्यो किसिमको चाहिँ हामीसँग भनौँ न म्यानुफ्याक्चरिङ गर्ने मेसिनहरू छन्। प्रत्येक कृषकलाई हामीले अनुदान भैँसी पाल भनेका छौँ, बङ्गुर पाल भनेका छौँ वा केही पाल भनेका छौँ भने त्योमा अनुदानमा के भन्छ त्यसमा हस्ताक्षर गर्ने र हाम्रो व्यापारिक सम्बन्ध बढाउने कुरा त एउटा होला।
बढाउनु
यहीँ भैँसीको मासु पुगिरहेको छैन, अब चीनमा चाहिँ भैँसीको मासु हामी ओसार्छौँ र महिनाको चाहिँ अरब अरब ल्याउँछौँ भन्ने कुरा त कसरी पत्याउने एउटा कुरा होला। ठुल्ठुला परियोजना जहाँ अहिले चाहिँ आइटीको युग चाहिँ कहाँ पुगिसक्यो होइन, विज्ञान र प्रविधिको युग त धेरै अगाडि बढिसकेको छ नि त, यो विश्व चाहिँ एउटा कोठामा बन्द भइसकेको छ। यो कुरामा चाहिँ हाम्रा दिमाग किन चल्दैनन् भने क्या सर?
सर यही त भन्यो, यो अनुदान भन्ने शब्द राखेर हामी ऋण लिँदैनौँ भनेर दुईवटा समस्या ल्यायो। एउटा समस्या के ल्यायो भने अबको विश्वमा अहिलेको पहिला पहिला हो अनुदान आउँथ्यो, आजभन्दा 20 वर्ष 40 वर्ष अगाडि देशले अनुदानै दिन्थे, बाटै बनाइदिन्थे।
हो
अबको विश्व अर्थतन्त्र भनेको स्वार्थको, व्यापारिक स्वार्थबाट चाहिँ बाँडियो छ।
हो हो
अनुदानबाट म ठुल्ठुलो परियोजना विकास गर्छु भन्नु त्यो दिवा सपना हो, कसैले दिँदैन।
हो
जहाँ तक रह्यो अब हामीले चाहिँ अनुदान मात्रै लिने हो, ऋण लिने होइन भने जुन हामीले भाषा यो नाजाने यो टेक्निकल ग्रुपकोलाई राखियो, खुब भाषा गर्यो, त्यसले आज त यो समस्या त मात्रै होइन, भोलि अर्को जटिल समस्या पैदा गरिदियो। आजको दिनमा हामी 26 खरब त लिइसकेका छौँ ऋण, हो 26 खरब लिइसकेको छु।
हो हो
तपाईँकै मिडियामा आएर म भोलि बोल्नेवाला छु। अबको दिनमा अनुदान अब चिनबाट गयौँ लिएनौँ, भोलि भारतमा हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यू भारतको निम्तमा जानु होला, हामी गएर जान्छौँ थिएँ। हेर है, हामीले त हाम्रो नीति नै बनेको छ, हामी अनुदान लिने हो, ऋण चाहिँ लिँदैनौँ, हाम्रो ऋण नदेऊ अनुदान भनेपछि अनुदान उसले पनि टेक्निकल दिने होला, बस दिने होला, एम्बुलेन्स दिने होला, ठुल्ठुलो हस्पिटलको इक्विपमेन्ट पठाइदिनु होला, अनुदान लियो।
हो। कहिलेसम्म माग्ने भने क्या सर?
अब जापानसित गयो अनुदान ऋण नलिने भनेको मतलब भोलि यो गर्दै जाँदाखेरि 26 खरब त छ नि,
चीनसँग ऋण स्वीकार्दैनौँ भन्ने, भोलि जापान भारत अरू ठाउँ जाँदा पनि अब हामी ऋण लिँदैनौँ भन्नु पर्यो।
त्यो मिलेन नि, लिँदा त्यति मात्रै हो र त्यति मात्रै। अब वर्ल्ड ब्याङ्क र एडिबीसित पनि ऋण किन लिने त? 26 खरब त बढेको छ नि।
हो
वर्ल्ड एडिबी र वर्ल्ड ब्याङ्कले दिएको अनुदान त हामीले मेलम्चीमै पनि देख्यौँ, 5-6 अरबसित गरेको अनुसार 30 अरब पुग्दा पनि सम्पन्न छैन।
हो,
नारायणगढ बुटवलसम्मको राजमार्गको यति ऋण बढ्दै गएको छ, अब हामीले 26 होइन अब 30 अरब खरब पुग्छ। अब हामी नलिउँ राम्रो ऋण नलिँदा र एडिबी वर्ल्ड ब्याङ्क।
अनुदान लिने, ऋण नलिने।
तर अब यस्तो क्षणिक दृष्टिकोण राखेर, यस्ता विज्ञहरू राखेर, यस्तो दुईवटा आज परराष्ट्र नीति कति कमजोर भएछ भन्ने कुरा अब केले के आउँछ भने भोलिका दिनमा हाम्रो त वर्षको 10 खरबभन्दा बढी आम्दानी हुँदैन। भन्सार, ट्याक्स, दस्तुर र चाहिँ जग्गा पास गर्दाखेरि लिँदाखेरि उनी मालपोत दस्तुर त राजस्वमा आउँदा जम्मा 10 खरब छ।
हो,
जबकि हाम्रो दैनिक एक वर्षको वार्षिक खर्च नै विभिन्न सुरक्षा, सैनिक, हस्पिटल जम्मै गरेर तलब खुवाउने र हाम्रा मन्त्रीहरूलाई चाहिँ घर बस्नलाई ठुल्ठुला एयर कन्डिसन बनाउने, उनीहरूलाई विदेशमा घुम्दाखेरि चाहिँ प्लेनहरू चार्टर गर्नको लागि त पैसा चाहियो, त्यसलाई 12 खरब लाग्दो रहेछ मिनिमम।
चाहियो मिनिमम।
हामीलाई दैनिक वार्षिक खर्च चलाउन नै 12 खरब नभइकन चल्दैनौँ। र हाम्रो चाहिँ आज 10 चाहिँ अहिले पनि हामीले के देख्यौँ भने ऋणबाट दिएछौँ।
हाम्रो राजस्व 10 खर्ब छ।
अब यो मिट गर्नलाई हामीले के भन्यौँ भने अनुदान देऊ है भन्यो है। अब हामीले 2 खरब त ल्याउनु पऱ्यो नि, कि त जनतालाई फेरि ट्याक्स घाँटी कसेर अहिले 25% 30% 60% ट्याक्स उठाउनु पऱ्यो, भन्सार ल्याउने कुरामा 200-400% बढाउनु पऱ्यो, त्यो 12 पुऱ्याउनु।
हो,
नत्र भने अनुदान माग्यो भने त ए तँलाई एयर कन्डिसन गर्नको लागि, तिमीहरूलाई आफ्नो तलब खुवाउनुको लागि, भत्ता खुवाउनुको लागि हामीले अनुदान दिने हो। हामीले त विकास निर्माणको लागि कुनै ठाउँमा हस्पिटल खोल्नु पऱ्यो, कुनै ठाउँमा त्यो भने पो दिने हो भन्दाखेरि यो 12 हेर्नुहोस्, यति ठुलो यति सानो कुरालाई पनि म त अर्थविद त होइन, तर आजको दिनमा नेपालको राजनीतिमा यो गर्दाखेरि यो म अनुदान आर्थिक सहयोगलाई राजनीतिकरण गरेर आज कुनै पनि व्यक्ति सम्झौता हेरे सम्झौता पढ्दैनन्।
स्वाभाविक पनि हो। ठिक छ।
हेर्नु आज बिहान जम्मै व्याख्या गरेका छन्, एउटा अनुदान हो भनेर बोलेका छन्, एउटालाई ऋण हो भनेर बोलेका छन्। हेर्नुहोस्, अनुदान ऋण केही नै हो। भोलिको दिनमा ऋण अनुदान डेफिनेटली ठुलो परियोजनामा आउँदै आउँदैन त्यो किनभने टेक्निकल एसिस्टेन्ट भन्यो, प्राविधिक सहयोग मात्रै आउने भयो बिआरआईमा र त्यहाँ आर्थिक फिनान्सियल चाहिँ ग्रान्ट चाहिँ आउने भएन।
जसरी बिआरआई प्रोजेक्टमा ऋण कि अनुदान, ऋण कि अनुदान भनेर जुन गिजोलियो नि जसरी नेपालमा अघि पनि हामीले कुरा गऱ्यौँ, अब चीनसँग हामीले ऋण नलिने भन्ने तरिकाले जुन बाहिर चर्चा परिचर्चा आयो, जताततै आयो, अब ऋणै नलिने त त्यसो भए कसैसँग पनि अनुदान मात्र लिने त नेपालले भन्ने एउटा पेचिलो प्रश्न उब्जेको छ।
यो नै हाम्रो कूटनीति असफलता भन्छु र यसले देशलाई ठुलो दुर्घटनामा पुर्याउँदैछ भन्दैछु। किनभने हामीले ब्ल्याङ्केट रूपबाट ऋण वा अनुदान लिने वा नलिने भन्ने होइन। अनुदान दिँदाखेरि पनि नेपालको हित र भलाइ छ कि छैन हेर्नुपर्छ र के अरे अनुदान लिँदा पनि ऋण लिँदा पनि भित्र भलाइ ऋणै लिनु अपराध होइन के। ऋण लिएर त्यसलाई दुरुपयोग गर्नु हाम्रो कमजोरी हो, दिनेको दोष होइन। ऋण त दिन्छ। जस्तो हो एडिबी वर्ल्ड ब्याङ्कसित अहिले पनि चीनले पनि बिलियन डलर अनुदान ऋण लिएको छ, भारतले पनि लिएको छ।
छ।
यदि ऋण लिनु गलत थियो भने त उनीहरूले लिन्थेनन् होला नि, तर ऋण लिएर त विकास गरे नि।
हो।
जस्तो गोरखपुरदेखि दिल्लीको रोडमा धेरै यिनीहरू ऋण लिएर बाटो बनाएको छ, टल रोड हेर्नु त कति सजिलो बनाएको छ। त्यसैले हामीले हाम्रो हित र भलाइको लागि ऋण लिने, तर ऋण लिइसकेपछि दिनेको दोष होइन, त्यो ऋणलाई सही रूपबाट सदुपयोग हामीले गर्न सक्छ सही रूपमा। आज धेरै 26 अरब जुन खरब ऋण लियौँ त्यो बेला ऋण त लियौँ, त्यसलाई सदुपयोग गर्न जानेनौँ। आफूले सदुपयोग गर्न नजानेकोले केही समय ऋण नलिउँ। तर यति भन्दैमा हामी अनुदान मात्रै लियो ऋण लिनु भन्नु हुन्थेन कि हामी ऋण पनि लिन्छौँ अनुदान पनि लिन्छौँ। अहिलेको लागि ऋण लिने अवस्था चाहिँ छैन, हामी ऋणै नलिने भन्ने होइन, लिन्छौँ, प्लिज अनुदान देऊ भन्नु भाषा कूटनीतिक भाषा बोल्नु र होइन हामीलाई चाहिँ अनुदान मात्रै 26 अरब चाहिँ हामीले ऋण खरब ऋण लिएका छौँ, हामी चाहिँ अब लिँदैनौँ ऋण, अनुदान लिनु भन्नु भनेको यो डिप्लोमेटिक भाषामा राम्रो होइन। त हामीले ठाडो रूपबाट चीनसित प्रस्तुत भयो, चीनले चाहिँ डिप्लोमेटिक रूपले के गरिदियो भन्दाखेरि हामी अहिले तिमीलाई केही सहयोग गर्न सक्दैनौँ भनेर साइन गर्यो, बिआरआई अब चाहिँ फ्रेमवर्क सम्झौता गर्यो, परियोजना मात्रै गर्यो, आइडेन्टिफाई गर्यो। यदि त्यसमा इम्प्लिमेन्टेसन कार्यान्वयन सम्झौता भएन भने 20औं वर्षमा चाहिँ एउटा प्रोजेक्ट पनि नेपालमा आउँदैन। यही नै हो। यो नजाने भविष्यमा जे मिस्टेक भयो भयो। यसरी अब सरकार एमाले नेपाली कङ्ग्रेस जो पनि सरकार हुन्छ यो कूटनीतिको लागि कूटनीतिक विज्ञहरू, अर्थविज्ञहरू, अन्तर्राष्ट्रिय कानुनका विज्ञहरू, अनुभव भएको भए व्यक्तिको छलफल गरेर यदि अगाडि बढ्यो भने अलिक राम्रो हुनसक्छ भन्ने।
ठिक छ, अब एउटा अर्को प्रसङ्ग बदलौँ। अब यतिखेर जनताको निकै ठुलो चासो छ, किनभने सहकारी ठगी प्रकरण निकै पेचिलो रूपमा उठ्यो। तपाईँले विभिन्न सञ्चार माध्यममा पनि बोल्दै आउनु भएको छ, आफ्नो कानुनी हिसाबले चाहिँ होइन, संवैधानिक हिसाबले चाहिँ यो प्रक्रिया के हो भन्ने कुरा त यहाँले स्पष्टै पार्नु भएको छ। तपाईँ र मेरै मलाई लाग्छ 3-4 पटक चाहिँ यसै विषयमा चाहिँ घनीभूत छलफल भइ पनि रहेछ। तर दिनानुदिन केही परिस्थितिहरू चाहिँ डेभलप हुँदै जान्छन्। ती परिस्थिति डेभलप हुँदै जाँदाखेरि आम नागरिकको चासो हुनु स्वाभाविक पनि हो, होइन, सबैको चासो हुन्छ मुद्दामा। अहिले पछिल्लो समय सहकारी ठगी प्रकरणको हामी धेरै डेप्थतर्फ अहिले हामी पस्न सक्दैनौँ होला, किनभने धेरैचोटि हामीले बहस गरेका छौँ, होइन, लामो समय बहस गरेका छौँ। सहकारी ठगीमा त 40वटा सहकारीको चाहिँ यो प्रतिवेदनले त्यो के अरे प्रतिवेदन बुझाएकै हो त्यो संसदीय छानबिन समितिले। त्यसमा चाहिँ विभिन्न व्यक्तिका नामहरू किटान गरिएको छ, कतिपय व्यक्तिहरू अहिले पनि खुलेआम छन्, प्रत्यक्ष जोडिएका व्यक्तिहरू, त्यहाँ पनि धेरै प्रश्नहरू आउँछन्। म मात्र कहाँ जान चाहेँ भने यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 4वटा जिल्ला घुमिसकेका छन्। उनी सुरुमा कास्की, त्यसपछि रूपन्देही, त्यसपछि काठमाडौँ, त्यसपछि चितवन, अब चाहिँ अन्तिममा उहाँको एउटा पर्सा छ, पर्साको नयाँ पाइला सहकारी भनिया छ।
पर्स चितवन पर्सा।
प्रसङ्ग गएको बुधबारको हो, धेरै सञ्चार माध्यममा त्यो विषय आएको छ। उनलाई बुधबार बिहान बयान लियो, साँझ राति 9 बजेसम्म बयान लियो, बिहानको खाना पनि बयान कक्षमै खुवाइयो, साँझको खाना पनि बयान कक्षमै खुवाइयो। 9 बजे बयान सकेर 12 घन्टा लिएर हिरासत पुर्याइयो। हिरासत पुर्याइसके पछाडि एउटा के आयो भने उनलाई अब रातारात पोखरा लग्ने कुरामा सुतिसकेको व्यक्तिलाई प्रहरीले उठाएर रातारात भ्यानमा हालेर झल्याङ झुलुङ गरेर पोखराको हिरासतमा पुर्यायो भन्ने विषय जब बाहिर आएको छ, एउटा हिरासतभित्र बसेको व्यक्ति जसलाई आरोप लागेको छ उनी दोषी करार भइसकेको व्यक्ति होइनन्, दिनभरि 12 घन्टा चाहिँ बयान दिएका पनि छन्। यो हिसाबले जुन प्रहरीले त्यो काम यदि गरेको हो भने हाम्रो कानुनले हिरासतभित्र रहेका व्यक्तिको अधिकारको विषयमा चाहिँ कसरी व्याख्या गर्छ? तपाईँ कानुनको विद्यार्थी हो, कानुनविद हो, वरिष्ठ अधिवक्ता हो, तपाईँलाई राम्रोसँग थाहा छ, यो कुरा चाहिँ अलिकति क्लियर पारिदिनुहोस् भनेर मात्रै।
अब तपाईँले भनेको कुरामा म एउटा व्यक्तिलाई नतोकौँ, कुनै पनि व्यक्ति हिरासतमा राखिएको छ भने ऊ हिरासतमा राख्दाखेरि यातना तनाव चाहिँ दिनु हुँदैन। उसलाई कानुनी दायरा राखेर हिरासतमा राखियो, तर हिरासतमा राख्दाखेरि कुनै पनि हिरासतमा रहेको बन्दी उसले सुत्न पाउनुपर्छ, खान पाउनुपर्छ, उसले मानवीय चाहिँ ऊ त मानव त हो नि, मानवीय व्यवहार चाहिँ प्रहरीले गर्नुपर्छ। अब जहाँ तक त्यो गरे कि गरेन या कुनै पर्टिकुलर म नाम मैले लिन चाहन्न, कुनै पर्टिकुलर घटनामा कुनै पर्टिकुलर व्यक्तिलाई यो मानसिक यातना दियो, बाँच्न दिएन, ह्युमन राइट हामीले विभिन्न चाहिँ महासन्धिहरू सही गरेको छौँ, त्यो गरे भनेर चाहिँ मैले प्रमाण चाहिँ मैले प्रमाण नदिएको
अब यो गर्यो कि गरेन भन्ने कुरामा म तपाईँलाई एउटा क्लियर के पारौँ भने जिल्ला सहकारी वकिलको कार्यालयमा उहाँ चाहिँ 9 बजेसम्म हुनुहुन्थ्यो, त्यो हामीलाई पनि थाहा छ, प्रत्यक्ष थाहा छ। तर त्यसै रात चाहिँ उहाँलाई पोखरा लगिएको कुरा स्पष्टै होला।
उहाँलाई अनुसन्धान गर्न दिएको अवस्थामा छ, उहाँ न्यायिक हिरासतमा हुनुहुन्छ। अनुसन्धान गर्ने सन्दर्भमा त्यसको अवस्था परिस्थितिमा कहिले कहिले दिउँसो 1 घन्टा पनि गर्न सकिन्छ, कुनै बेलामा 2 घन्टा पनि बयान लियो होला, कुनै बेला 9 घन्टा भयो होला। कहिले कहिले हाम्रो बहसै गर्दाखेरि हामी बहसै गऱ्यौँ भने 5 बजेपछि अदालत बन्द हुन्छ नि, तर त्यो मुद्दाको गाम्भीर्यता हामी 9 बजीसम्म बहस गर्छौँ, प्रतिवादीलाई पनि ती 9 वर्षसम्म राख्छौँ। यो त्यो त्यति आफैमा खराब चिज त होइन, तर त्यो भन्नु र राति 12 बजी चाहिँ उठायो अरे, अनि यो डायरीहरू खोस्यो अरे, खाना राम्रो पिसाब पर्न जाँदा दिएन भनेको यो चाहिँ यो मानसिक यातना या टर्चर सर हुन्छ। टर्चरलाई चाहिँ अन्तर्राष्ट्रिय सम्झौताले कहिले पनि कसैले टर्चर दिन पाइँदैन, यो चाहिँ उल्लङ्घन हुन्छ हो। तर यति भन्दै गर्दा आज पत्रिकामा लेखेको कुरा, व्याख्या कुरा मैले जब म कागजमा भएको यो कुरा म चाहिँ अहिले बोल्न रवि लामिछानेले टर्चर दियो दिएन त्यस्तो गरी गरी कुरामा म बोल्न पनि छैन, अब म चाहिँ बोल्न सक्दिनँ त्यो विषयमा।
होइन सर, मैले तपाईँलाई प्रश्न स्पष्ट पारेँ नि त, तपाईँलाई मैले सरलाई मैले के निवेदन गरेँ भने होइन, रवि लामिछानेको कुरामा नजाउँ, अब हामी एउटा व्यक्तिको कुरामा जाउँ, होइन। कुनै व्यक्तिलाई हिरासतमा राखेको, न्यायिक हिरासतमा बसेको व्यक्तिलाई उसलाई चाहिँ राम्रोसँग चाहिँ अनुसन्धान भइरहेको प्रक्रियामा दिनभरि 12 घन्टा अनुसन्धान गरेर चाहिँ रातारात कुन सिचुएसनमा चाहिँ त्यसरी के रासोपाको त अर्कै आरोप छ होइन, तर चाहिँ एउटा व्यक्तिलाई चाहिँ त्यसरी चाहिँ लग्न मिल्छ कि मिल्दैन, उसको सुत्न पाउने अधिकार, खान पाउने अधिकारदेखि लिएर अन्य अधिकारहरू जस्तो मानव अधिकार चाहिँ जोडिन्छ कि जोडिन्न हिरासतको व्यक्तिलाई मात्र भन्न खोजेको क्या
मिल्दैन। जोडिन्छ मानव, किन मिनिमम बाँच्न पाउने अधिकार त ह्युमन राइटले नै ग्यारेन्टी गर्यो। चाहे कैदीलाई बनायो भन्दा के खानै नदिएर बाथरुमै नदिएर राख्न पाइन्छ र मानवीय संवेदना अधिकार छ। तर यति भन्दै गर्दा म अहिले तपाईँको मिडियामा आएर एकदम मिठो भाषा बोलेर एकदम छिटो भाइरल हुन चाहन्न। पुलिसलाई प्रहरी म जहिले कानुन र कागज बोलेको यो कुरामा म आफ्नो राय दिन सक्दिनँ।
होइन, तपाईँले त कानुनमा टेकेर मात्रै बताइदिनुहोस् क्या।
तर यति भन्दै गर्दा हाम्रा प्रहरीहरू पनि पहिला जस्तो जुन पञ्चायतकालमा जस्तो या त्यसपछि पनि टर्चर दिएर प्रमाण लिएर झुटो बयान गर्ने दिन चाहिँ गए, किनभने उनीहरू पनि बडो संवेदन, भोलि चाहिँ कुनै ठाउँमा पिटियो, कुनै ठाउँमा मानसिक तनाव दिएर कोही पुष्टि भने त्यो प्रहरीहरू पनि कारवाहीको दायरामा आउने हुनाले त्यो चाहिँ प्रहरीले हो, अलिकता चाहिँ प्रहरीको बायसनेस हुन सक्ला, तर हाम्रो प्रहरीले अरूले सोचेको जस्तो एकदमै मान्छे तपाईँलाई मानसिक रूपमा गलत तरिकाबाट चाहिँ गर्छ जस्तो लाग्दैन। जहाँ तक किनभने शान्ति सुरक्षा पनि प्रहरीको कुरा हो, शान्ति सुरक्षा हो। राति 12 बजे लानुपर्ने कारण के भोलि त्यहाँ जुलुस आउला, मान्छे आएका पनि थिए, भोलि अहिले चाहिँ भोलि त्योभन्दा बढी गोली चलाउनु पर्ने अवस्था, धेरै उसका समर्थक आएर बस्नुपर्ने अवस्था आयो भने त शान्ति सुरक्षाको दृष्टिकोणले पनि त हामीले होइन शान्ति सुरक्षा लड्न दिए, गोली चल्न दिए, तर 12 बजी सुत्न दिनुपर्छ भन्ने त होइन होला नि। यी जहिले पनि कुरा गर्दा हामी व्यवहारिक रूप चाहिँ कुरा गर्नुपर्छ कि एउटा कुरा चाहिँ के त्यो गरेको छैन, बरु थुनामा राख्न यति लामो कुरा गर्ने कुरामा मैले पहिले पनि भनेको थिएँ, पहिला सुन पछि थुन। जसरी के गुरुङलाई, त्यो के गुरुङ भन्नुभयो हाम्रो धनराज गुरुङलाई चाहिँ अस्ति चाहिँ बयान लियो नि, र बयान लिँदाखेरि एक कुरो चाहिँ बकपत्र गराउँदाखेरि उहाँलाई तत्काल मुद्दा चलाउनु पर्ने नदेखेर छोड्यो।
धनराज गुरुङजीहरू अनि त्यसपछि ऋषिकेश पोखरेलजीहरू, तपाईँको हिजोदेखिको एउटा स्पष्ट धारणा भनेको रवि लामिछानेको केसमै पनि सहकारी ठगी मुद्दामा चाहिँ बाहिरै राखेर पनि अनुसन्धान गर्न सक्ने कानुनी धेरै पर्याप्त बाटाहरू छन्।
त्यो वातावरण थिए, गरिएन आफ्नै ठाउँ होला, पुलिसको आफ्नो आधार होला। तर म एउटा चाहिँ धनराज गुरुङको लागि म के गर्छु भने एउटा एटलिस्ट सुरुवात चाहिँ भयो, पहिला सुन पछि थुन।
हो
धनराजजीलाई नथुन भन्ने खोजेकै होइन, किनभने अब यो नयाँ छ नि, यो राम्रो, यसलाई चाहिँ राम्रो पद्धति हेरौँ कि हामी विरुद्ध धनराजलाई छोडेको हुनाले राजनीति मात्रै गरेर नबनाउँ। एउटा सुरु अब भोलिका दिनमा अरूलाई पनि नथुन भन्ने मेरो भनाइ हो कि थुने तिनवटा अवस्थामा, भाग्न सक्ने अवस्थामा, प्रमाण नष्ट गर्ने अवस्था, या उसले चाहिँ अरू अपराध गर्न सक्ने अवस्था भएको अवस्थामा त थुन्ने हो नि त।
हो
अनुसन्धान नगर भनेको होइन। र यति लामो अनुसन्धान भइसकेको हुनाले अहिलेको सन्दर्भमा रविजीलाई चाँडोभन्दा चाँडो नै अभियोग पत्र लगाएर मुद्दा दायर गर्नु ठिक हुन्छ। मलाई लाग्छ धेरै दिन लाग्दैन, किन प्रसारण भइसकेको छ। त्यसैले यी कुरालाई चाहिँ अब चाहिँ नजाउँ, पहिला सुन पछि थुन। र भनेको सँगसँगै मैले एउटा अर्को के पनि भनेको थिएँ तपाईँलाई भने, तपाईँले भने नि यदि हाम्रो पर्सनल व्यक्तिगत स्वतन्त्रताको राख्ने संविधानले बोल्न घुम्न पाउँछ र गलत मुद्दा पनि लाग्नु पाउनु हुँदैन भन्ने होइन नि।
हो
त्यसैले कहिलेकाहीँ नेपालको न्याय पद्धतिमा अनुसन्धानको लागि अदालतको अनुमतिबाट 30 दिनसम्म या कुनै मुद्दामा 60 दिनसम्म हिरासतमा राख्न पाउँछ भन्ने जुन व्यवस्था छ त्यो व्यवस्था खराब भन्न खोजेको होइन, तर त्यो व्यवस्थालाई कहिलेकाहीँ राजनीतिक रूपबाट चाहिँ बदला लिने भावले दुरुपयोग गर्न खोज्यो भने व्यक्तिगत स्वतन्त्रता हराउनु हुने सम्भावना हुन्छ नि, मान्छे खतरा अवस्था हुन्छ। त्यसैले एन्टिसिपेटरी बेल भन्ने कानुन हामी कहाँ छैन, त्यो कानुन ल्याउँ। यदि कुनै ठाउँमा अनुसन्धान गरेर थुन्नको लागि अनुसन्धानको नाम भन्दा नि अनुसन्धानको नाममा थुनेर उसलाई हरास गर्न खोजिएको छ भने त्यस्तो अवस्थामा थुनिने सम्भावना भएको व्यक्तिले ल है मलाई भोलि प्रहरीले थुन्दैछ, म अनुसन्धानमा अदालतले बोलाएको ठाउँमा प्रहरीले बोलाएको ठाउँमा उपस्थित हुन तयार छु, म भाग्दिनँ, त्यो बापत म जमानी पनि या आर्थिक अनुदान जे पनि दिन तयार छु, धरोहर दिन्छ, तर मलाई नथुनिस् भनेर अदालतमा निवेदन दिने र अदालतले तथ्य र प्रमाणले हो उसलाई थुन्न पर्ने छैन, नथुनिकन पनि अनुसन्धान गर्न सक्छ, नथुन भनेर आदेश जारी गर्न सक्ने यदि व्यवस्था भयो भने अहिलेका जुन दुरुपयोग छ ती रोकिन सक्छन्। त्यसैले यसले आजै घटनाक्रमले यी चिजलाई चाहिँ अब पहिला सुन र थुन, पछि थुन भन्ने कुरालाई पनि
अन्तमा त्यो रणनीति अख्तियार गर्नुपर्छ। अन्तमा चाहिँ जाँदा जाँदा एउटा कुरा बताइदिनुहोस्, दुर्गा प्रसाई हिरासतमा छन् कम्बोडिया प्रकरणले गर्दाखेरि, एजियाटामा चाहिँ लगानी छ नेपाली नेताहरूको भनेर जसरी उनले भिडियो बनाए, हुन त अर्को चाहिँ एउटा मलाई लाग्छ लरेन्स बिश्नोईको नाम लिएर चाहिँ धम्क्याइएको व्यापारीलाई भनेर पनि मुद्दा अस्ति चलेर पनि फगराउ पुर्जी जारी पनि भएको छ। प्रसाईको हकमा जुन उनले अफवाह फैलाए भनिएको छ, आरोप लगाए भनिएको छ, मिथ्या आरोप, यस्तो हकमा कानुनले के भन्छ, कति वर्षसम्म जेल सजाय हुने, के हुने, कस्तो हुन्छ यो चाहिँ?
दुर्गा प्रसाईको प्रकरण धेरै नै फरक छ, त्यसैले मैले तथ्यगत कहिले बोलेको पनि होइन। दुर्गा प्रसाईको पहिला जुन अनलाइनमा आएर त्यो 32 अरब गयो भन्ने कुरादेखि लिएर अहिले बिश्नोई सम्बन्धी जोडेको कुरा जहाँ पनि तथ्यगत खालि मिडियामा आएको कुरा कागजी रूपबाट केही पुष्टि भएको छैन, किनभने एउटा मिडियामा आएर त्यो कट एन्ड पेस्ट गरेको पेपरले पुष्टि हुँदैन। त्यसमा पनि पछि 32 अरब चाहिँ यो केपी शर्मा ओलीको नाममा लगानी गरेको छ भन्ने कुरा पनि उनले फेरि मैले सुनेँ कि मिडियामा होइन, यो त मैले अरूबाट मैले पाएको, मैले आफूलाई त थाहा छैन भनेर दुर्गा प्रसादले बोलेको पनि मिडियामा त्यत्तिकै आएको छ।
कम्बोडियाको एजिएटामा लगानी छ भने हो, आफ्नै फेसबुकमा हाले उनले, हो भित्र।
र त्यसैले अहिले त्यति पाकी म्याच्योर भइसकेको छैन। कुनै कागजी रूपबाट जस्तो रवि लामिछाने जस्तो ठगकारी मुद्दामा के चाहिँ संसदीय छानबिन समितिको रिपोर्ट समेतको कागजी आधारमा मैले बोले भने त्यस्तो कागजी आधार चाहिँ यो दुर्गा प्रसाईमा आइ नसकेको हुनाले उनी अनुसन्धानको लागि हिरासतमा राखिएको छ।
यदि उनले आरोपका नाममा आरोप मात्रै लगाएका हुन् भने चाहिँ कुन कानुन आकर्षित हुन्छ?
अझै पनि म भन्छु, अहिले रवि के अरे चाहिँ दुर्गा प्रसाईलाई थुनामा नराखिकन धरोटीमा राखेर नै अनुसन्धान गरे हुन्छ। किनभने अनुसन्धान थुनामा राख्नु र नराख्नुको मतलबै छैन। त्यो त खालि थुनामा नराखेर पनि राम्रो अनुसन्धान भयो भने त्यो राम्रो, थुनामा राखेर अनुसन्धान खराब भयो भने त्यो नराम्रो। के थुन्नु र नथुन्नु महत्त्व होइन, अनुसन्धान राम्रो भएर दोषी छुट्नु हुँदैन, निर्दोष पर्नु हुँदैन, त्यो गर्ने कुरा हो। त्यसैले आजको दिन यी दुईवटा कुरा दिएर चाहिँ अब हामीले यो घटनाक्रमले के देखियो भने भोलिका दिनमा प्रतिशोधको राजनीति अगाडि नबढोस् र राजनीतिमा आज यदि त्यो प्रतिशोध बढ्ने र थुन्ने गर्यो भने सरकार त अस्थिर छ। आज यो सरकार गिर्यो भने र यो सरकारका कुनै पात्रहरू बाहिर गयो भने त यो भित्र थुनिएका पात्रभित्र आयो भने फेरि उसले पनि त आफूलाई थुन्ने होला नि, उसले भोलि थुन्न पनि हुँदैन, आज प्रतिशोध राजनीति हुँदैन भन्ने मात्रै मेरो चाहिँ चाहना र आशा छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, त्यसमा भएका केही सम्झौताहरू र पछिल्लो समय सहकारी ठगी प्रकरणमा राजसभा सभापति रवि लामिछानेमाथि भएको केही व्यवहारका विषयमा पेरिफेरीमा रहेर चर्चा र परिचर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।